सुदूरपश्चिममै पहिलो पटक निसन्तान तथा प्रजनन स्वास्थ्य समस्याको उपचार सेवा सञ्चालन हुने भएको छ। धनगढी स्थित सन्तति आइभीएफ एन्ड फर्टिलिटी सेन्टरले सुदूरपश्चिम प्रदेशमा सो सेवा दिन लागेको हो। सेन्टरले यही शुक्रबार र शनिबार निसन्तान तथा प्रजनन स्वास्थ्य समस्या भएका बिरामीलाई लक्षित गरी निशुल्क शिविर समेत सञ्चालन गर्ने भएको छ। शिविरमा निशुल्क ओपिडी, युएसजी र प्रयोगशाला सेवा उपलब्ध गराइने सन्तति आइभीएफ सेन्टर फर्टिलिटी सेन्टरका अध्यक्ष डेनिसा सिंहले बताउनुभयो।
अहिले 9 र 10 गतेको हाम्रो क्याम्पको लागि चाहिँ निशुल्क सेवाहरू छ। निशुल्क सेवामा चाहिँ हाम्रो के अरे ओपिडी निशुल्क छ, हाम्रो युएसजीहरू यो ट्रिटमेन्टहरू निशुल्कमा छ अनि रिपोर्टहरू पनि हामी निशुल्कमा छ। हाम्रो उता काठमाडौँदेखि हामीले अब निसन्तानको विशेषज्ञ हामीले डाक्टर रक्षा पराजुलीलाई नै बोलाएको छौँ। अनि त्यो बिचमा चाहिँ हाम्रोमा हुन्छ नि निशुल्क ओपिडीहरू चलेको छ अनि त्यति बेला नै निशुल्क युएसजीहरू रिपोर्ट जाँचहरूमा पनि निशुल्क नै छ भने चाहिँ अन्य उपचारहरूमा चाहिँ विशेष छुट पनि गरिएको छ। हजुर, अब सेवा सुरु भन्दा नि हाम्रो 9 गतेदेखि 10 गतेसम्म चाहिँ क्याम्प सुरु भएको छ। त्यसपछि चाहिँ हामीहरू सेवा दिनको लागि तत्पर भनौँ न रेडी नै छौँ। सन्तति आइभीएफ सेन्टर सन्तानको सपना देखिएको प्रत्येक परिवारलाई विश्वास र माया र जिम्मेवारीका साथ सेवा दिने प्रतिबद्धता गर्दछौँ। धन्यवाद।
सेन्टरले आइभीएफ, आइयुआई र आइसिएसआई लगायतका सेवा प्रदान गर्ने जनाएको छ। निशुल्क शिविरमा नेपाल आइभीएफ सेन्टरका निसन्तानपन रोग विशेषज्ञ डाक्टर रक्षा पराजुलीले सेवा स्वास्थ्य चेक जाँचसँगै परामर्श सेवा उपलब्ध गराउनुहुनेछ। सुदूरपश्चिमका निसन्तानपन, बाझोपन तथा प्रजनन स्वास्थ्यमा समस्या भएका बिरामीलाई सुलभ उपचार सेवा दिन धनगढीमा सेन्टर सञ्चालन गरिएको सिंह बताउनुहुन्छ। निसन्तानपन समस्याको उपचारका लागि यहाँका दम्पतिले बाहिर गएर ठूलो धनराशि खर्च गर्दै उपचार गर्नुपर्ने बाध्यताको अन्त्य गर्न आइभीएफ सेवा धनगढीमै सञ्चालन गरिएको सिंहले बताउनुभयो।
सुदूरपश्चिमको पहिलो आइभीएफ पनि आइभीएफ हो र त्यो कुरामा हामी गर्व साथ अहिले अब सबैको अगाडि सबैको माझमा आएर सुदूरपश्चिमको पहिलो आइभीएफ सन्तति आइभीएफ एन्ड फर्टिलिटी सेन्टर भनेर अब सबैजनालाई हार्दिक स्वागत गर्दछौँ। जसलाई समस्याहरू छ, बाझोपनदेखिको समस्या भयो, कसैलाई निसन्तानको समस्या, अब धेरै यस्तो समस्याहरू अहिले धेरै अगाडि देखिरहेको छ। त्यो कुराहरू हामीले यता थोरै सिकाउन र अनि यो कुराको हल लिएर हामीहरू हजुरहरूको सामु आएको हौँ। अब हामीहरूको चाहिँ आइभीएफ उपचार हुन्छ, त्यो अरू प्रवचन प्रविधिबाट हर्मोनल इन्जेक्टेबल सेवाहरू दिइन्छ अनि आइभीएफ आइयुआई सम्बन्धीको सबै सेवाहरू नै हामीहरूसँग यहाँ अभाइलेबल छ। पहुँचको लागि अब हामीले हुन्छ नि अब यता आउने चाहिँ निसन्तानको हुन्छ नि, जसलाई चाहिँ अब बाझोपनदेखिको समस्या भयो उनीहरूको अहिले अब घर नजिकै नै आएको छ हुन्छ नि, सुदूरपश्चिममा पहिलो पटक पनि भयो। अब हाम्रो लक्ष्यहरू पनि त्यही नै छ, हजुरहरूलाई सुरक्षित आशा के अरे सुरक्षित एउटा अनि विश्वास अनि एकदम नजिकै भएको कारणले पनि हामीहरू हजुरहरूकै माझ आएको छौँ। अब सुदूरपश्चिममा अब हामीहरूले सक्दो सेवा लिनुहोला।
आइभीएफ सेन्टरले धनगढीमा आधुनिक प्रविधि सहितको सेवा प्रदान गर्ने उहाँको भनाइ छ। आइतबारदेखि निसन्तानपन तथा प्रजनन स्वास्थ्य समस्या भएका व्यक्तिको नियमित चेकजाँच गरिने भएको छ।